राष्ट्रिय सभाबाट राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक पारित। निर्माणाधीन संसद भवनको काम समयमै सक्न राष्ट्रिय सभाका अध्यक्ष दाहालको निर्देशन। सुरक्षा व्यवस्था चुस्त बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई गृहमन्त्रीको निर्देशन। समाचारका विषयमा अनुगमन भइरहेको छ, आचार संहिता कडाइका साथ लागू गर्छौं, आयुक्त भण्डारी। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 70 निर्वाचनको क्षेत्रका 84,40,000 मतपत्र छपाई सम्पन्न। आचार संहिता उल्लङ्घनमा आयोग निर्मम। 24 उम्मेद्वारले बुझाए स्पष्टीकरण, 10 जनाले दिएनन् जवाफ। फागुन 21 को निर्वाचनमा काङ्ग्रेसलाई कसैले रोक्न सक्दैन, काङ्ग्रेस सभापति थापा। काङ्ग्रेसले नेतृत्व र नीति दुवै परिवर्तन गरिसक्यो, उपसभापति शर्मा। काठमाडौँ उपत्यकाका काङ्ग्रेस उम्मेद्वारको साझा प्रतिबद्धता ल्याउँछौँ, महामन्त्री पौडेल। झुटा सूचनाले समाजलाई विकृति बनाउँछ, नेकपा एमालेका उपाध्यक्ष पौडेल। दलका नेतासँग नभई मेरो लडाईँ गरिबी, अशिक्षा र बेरोजगारीसँग हो, रवि लामिछाने। विचार र सिद्धान्तका आधारमा नेकपा नै नयाँ पार्टी हो, नेकपाका संयोजक दाहाल। जनताको मत र जितको असली हकदार हामी हौ, उपेन्द्र यादव। समृद्ध नेपालका लागि ऊर्जा क्षेत्रको उत्पादन बढाउनुपर्छ, अध्यक्ष घिसिङ। क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार। नव उद्यमी व्यवसायीहरूका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घको प्रशिक्षण। सीमा सुरक्षा बैठकमा बेहोस भएर ढलेका सशस्त्रका एसपी घिमिरेको निधन। बझाङमा जन्ती बस दुर्घटना हुँदा शोकमा डुबे लगुण छार भौनी गाउँ। रत्नसभामा जुनेटिक रोगबारे स्कुल शिक्षा कार्यक्रम सम्पन्न। निर्वाचनको 72 घण्टा अगावै सीमा नाका बन्द गरिने। इस्लामाबादमा आत्मघाती विस्फोट हुँदा 30 जनाको मृत्यु, 130 जना भन्दा बढी घाइते। नवौं राइजिङ स्टार खुला वडा स्तरीय भलिबलको आयोजक टिम फाइनलमा प्रवेश। 10औं संस्करणको आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता आजदेखि सुरु। प्रतियोगिताको उद्घाटनको दिन 3 खेल आयोजना हुँदै।